टक्क यहाँ हाम्रो फुपै चाहिँ के खल्नु भएको फुपै?
ए खोर्सानी बोकेर
खोर्सानी गोड्नु भएको?
अनि गर्छु म यसो बनाउँछु।
कुखुरा त टन्न रहेछ त हौ। यता पनि कुखुरै छ, यता पनि कुखुरै छ।
मरिको म
आज पनि चाँडै पानी पर्ला जस्तो छ।
बल्न बर्खा परेको असारमा
कति जग्गा रोप्नु भएको छ खोर्सानी? हजुर,
थाहा जान्छ करिस
म चाहिँ यहाँ टक्क फुपूहरूकोमा आएको थिएँ बिहान यसो घुम्दै घुम्दै है। फुपै धमाधम काम गर्दै हुनुहुँदो रहेछ।
खोर्सानी
अझ त निकै सुध्रिनु भयो है फुपै।
त्यो भयो त रोगले गर्दा छोरी आएर अनि बिजोग छ मलाई,
बिजोग भइरहेछ।
वास्ता पनि पो हुँदैन। बाटो उत्रो डर हुन्छ नि मान्छेलाई मर्न भन्दा।
हो, काम गऱ्यो भने स्वास्थ्य पनि राम्रो होइन,
हो
दारू पानीले त स्वास्थ्य पनि बिगार्छ।
बिगार विजयलाई मात्रै रोक्ने पनि नभेट्दो छ
केसलाई केलाई भन्नुभयो?
विजयलाई चाहिँ नभेटेर विजयलाई
बिरालोलाई? ए त्यसलाई भेट्दैन त अलिक हराम छ।
काम गर्न नभेटेर मारेर बिजोग भयो।
ल गाउँघरहरू पुरै हरियाली भयो है, पानी परेर बर्खा लाग्यो। यस्तै छ साथीभाइहरू है। आज पनि चाँडै बारिस होला जस्तो छ।
मऱ्यो भने के हो, कसो भएछ कि भाइ
यो पोथीको चाहिँ कतिवटा छ तल्ला?
आफ्नो
सियो मामा कति जानुभयो?
माथि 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 अहिले हो हिँडेको
ए
पानीमा नहिँड न भए पकाउँदैन।
ए के गर्दैछस्? यो चाहिँ कसको रुम हो?
माथि माथि माथि
यहीँ सुत्छ अचेल सेवा मामा? मिस्टर सिंह के गर्दैछ? यसो के गरेको त?
ए सुक्ने है काठी हेर्न
के धोएको तैँले त? लसुन के बनाएर खाने विचार गरिस्?
दाल मरा।
यो चाहिँ हाम्रो बसुङ स्कुल है। यहाँमाथि सल्लाह चाहिँ बडे बडे छ। कुन दिन यो हावाले सुइँ भएर ड्याममै हिर्काउँछ र घरलाई। अनि कुखुरै कुखुरा छ त हौ करण। ल भाले उस्ती छ, यता उति छ यार। के कुखुरा पाल्न थालिस् कि आजकल तैँले? हाँ केटा, यो फेरि क्या लजाउँछ हौ। अनि आज के गर्छस्? ल के गर्छस् आज? अब हाम्रो दुलहीले यतातिर चाहिँ के यसो तरकारीको बन्दोबस्त गर्दैछस्?
अब।
ल तरकारी बना केटा, तरकारी बना।
यो बलि चाहिँ आएको। अहिले त बलि छैन त।
अझ के को तरकारी बनाउँछस्?
दाल हो।
यसो घर लागिन्छ। गाईहरू यता छ है। यसको बच्चा त यहाँ मुनि रहेछ नि त हौ। यहाँ भेडेहरू पनि छ, भेडे भेडे क्या मजाले बसेछ भेडे। यो चाहिँ हाम्रो पुरानो क्यादरले दिएको सरकारी धारा भन्ने हो है। यो चाहिँ अब पुरानो भइसक्यो, यसको हालत यस्तै छ यार। म घर जाँदैछु म चाहिँ सर। यो चाहिँ मेरो घरतिर गएको बाटो हो है, सडक सरर जानुपर्ने हुन्छ। यो चौतारी हो यो बाजे बजुहरूको। यहाँ चाहिँ मैले टक्का लगाइदिएको छु कि घोडा भागेर यहाँदेखि खालि रोटै रोड लेकतिर जान्छ घोडा, यो रोटै रोड। त्यही भएर टक्कै यो घोडालाई लगाइदिएको। यो लगाएपछि चाहिँ भाग्नु सकेन नि त। आइए मेरो घर चाहिँ पर पर्छ। केटाहरूले जस ह्याभी सेटअप ह्याभी गर्ने ठाउँ पनि बनाएछ। यहाँका केटाहरू कता गए? यस्तै छ। यो चाहिँ माइला मामाको च्यान। यो चाहिँ पुरा डिल्सरेम्पा बाजेहरूको बाँस हो। यो चाहिँ पुरै बाँसघारी, फेरि सिधा सिधा बाँस हुन्छ के, बाँसको जहिले पनि छाँटेको हुन्छ पुरै। यो भुइँतिर पुरै छाँटेको छ यो बाँस, यो त्यही छ। मेरो घर चाहिँ यहाँ अगाडिपट्टि पर्छ। अब यो चाहिँ हाम्रो साइला दाजुको चौतारी है। हाम्रो साइला दाइ चाहिँ अब बित्नु भएको नि त, त्यही भएर उहाँको सम्झनामा बनाइदिएको यो चौतारी हो। त्यहाँ छ बस्ने, त्यो बर पनि रोपिदिएको छ। यो चाहिँ खतरा पानी आयो यार, यो खोल्सामै यस्तो धमिलो पानी बगिरहेको छ अझैसम्म। यस्तै छ। अब टक्क म घर आइसकेँ सर। मेरो घर चाहिँ यही हो है।
पाहाडहरू माछा पोखरी पुरै धमिलो भइरहेछ यार पानीले। यो चाहिँ मेरो कटेज, टक्क बसेर सेकुवा सेकुवा बनाएर केटाहरूसँग खाने ठाउँ हो यो चाहिँ, धुवा जाने ठाउँ यो। यो पनि पोखरी धमिलै छ। घर आइपुग्यो। भाले पनि छ यहाँ। के हो त्यसो त्यो कोठामा। यहाँदेखि चाहिँ भ्यूहरू चाहिँ राम्रो देख्न सकिन्छ। तल हाइवे, मेरो बेड हो यो।